दुईजनाले खाजा र दुईजनाले ब्याज लगाइदिनु होला। यता हाम्रो वरिष्ठ उपाध्यक्षतिर आउनु होला, उहाँले भन्नुहुन्छ, तपाईँले जानकारी गराउनुहुन्छ। कार्यक्रमको आसन ग्रहण गर्नुलाई जोड्दै आजका यस खतरा तमु भाइ खलाक नेपालको प्रथम अधिवेशन तथा तेस्रो स्थापना दिवसको प्रमुख अतिथि यसै हाम्रो खतरा भाइ खलाक नेपालका संरक्षक बुटोलका एकदम गण्यमान्य र हामीलाई मार्गदर्शन गर्ने हाम्रा आदरणीय बाघे क्याप्टेन धुतबहादुर खतराज्यूलाई म यहाँ अनुरोध गर्न चाहेँ। आजको कार्यक्रमको प्रमुख अतिथि ग्रहण गरिदिनु होला। यस साथसाथै हाम्रा दाजुभाइ खलाकका अलि बुजुर्ग पाको मान्छे दुईजना हुनुहुन्छ, उहाँलाई म यहाँ विशेष अतिथिको रूपमा निम्ताउन चाहेँ। पहिलो व्यक्तित्व हुनुहुन्छ हाम्रो दाई जसबहादुर गुरुङज्यू। जसबहादुर दाईलाई पनि म यहाँ विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आउनुहोस् दाई, अगाडि आउनु। साथसाथै हाम्रा आदरणीय दाई रामबहादुर गुरुङज्यूलाई पनि म यहाँ विशेष अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रम्बा दाई कृपया मञ्चमा आइदिनु होला। उहाँ हाम्रा वरिष्ठ उपाध्यक्ष श्री टेकबहादुर गुरुङज्यूका बुवा हुनुहुन्छ। वरिष्ठ व्यक्तिहरूमा बुजुर्ग व्यक्तिहरू। अब आसन ग्रहणको क्रम अगाडि बढाउँदै यसै खतरा तमु भाइ खलाक नेपालका वरिष्ठ उपाध्यक्ष श्री टेकबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री टेकबहादुर गुरुङज्यू। साथसाथै हाम्रा खतरा तमु भाइ खलाक नेपालका प्रथम उपाध्यक्ष श्री टौबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। द्वितीय उपाध्यक्ष हाम्रो तिलक राईलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन होला, आइपुगेपछि अहिले फेरि हामी आसन ग्रहणको क्रम जोड्नेछौँ। प्रथम महिला उपाध्यक्ष श्री पद्मा गुरुङज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रा कार्य समितिका प्रचार प्रचार संयोजक तेजन भाइ, तेजन खतरा गुरुङज्यू र हुमबहादुर खतरा गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भाइ हुमबहादुर र भाइ तेजन। हाम्रो द्वितीय महिला उपाध्यक्ष तेज कुमारी गुरुङज्यू, हाम्रो हुमबाईको आमा अहिले स्वस्थ, उहाँलाई अस्ति मात्रै फेरि दोस्रो पटक प्रेसरले हानेर अहिले अस्वस्थ हुनुहुन्छ। उहाँको शुभकामना, उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै हामी सबै खतरा समाज खतरा दाजुभाइ कामना गर्दछौँ। उहाँ अहिले उपस्थित हुन सक्नु भएको छैन बिरामी कारणले। अब आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि बाघे गुरुबहादुर गुरुङज्यूलाई फेटा बाँधेर हाम्रो कल्चर, हाम्रो संस्कृतिको एकोर्डिङ उहाँलाई फेटा बाँधेर स्वागत गरिदिनु हुन लागि हाम्रा कार्यक्रम अध्यक्ष अर्थात् संस्थाका अध्यक्ष नमबहादुर गुरुङजीलाई म अनुरोध गर्न चाहेँ। हाम्रो आजका प्रमुख अतिथि बाघे गुरुबहादुरलाई फेटा बाँधेर स्वागत गरिदिनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो यो ऐतिहासिक दिन।
हाम्रो आदरणीय दाजु 106 वर्षको जित बहादुर खत्रतमुलाई म सम्झन चाहन्छु। उहाँलाई धेरै धेरै सम्मान छ। यस कार्यक्रमका सभाध्यक्ष हाम्रो खत्रतमु भाइ क्लब नेपालको अध्यक्ष आदरणीय भाज्यू नरबहादुर खत्रतमु, प्रमुख अतिथि तथा हाम्रा खत्रतमु भाइ क्लब नेपालको संरक्षक सुबेदार मेजर हन्टर क्याप्टेन दुध बहादुर खत्रतमु, उहाँ मेरो आदरणीय भाइ हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिहरूमा मेरो दाजु रामबहादुर खत्रतमु, जसबहादुर खत्रतमु र प्रमुख सल्लाहकार आदरणीय बाजे हुनुहुन्छ लीलबहादुर खत्रतमु, यसै गरी हाम्रो आउज्यू पार्वती खत्रतमु, हाम्रो बजै चन्मया खत्रतमु, सम्पूर्णलाई मेरो तर्फदेखि छ्याजालो भन्न चाहन्छु। र यहाँहरू यो खत्रतमु भाइ क्लब नेपालको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समयलाई नष्ट गरी यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
यति मात्रै सीमित थियो।
3-4 वर्षदेखि म हाम्रो दुधबहादुर काका बुटोलमा बस्नुहुने, त्यसै गरी हाम्रो पौर पनि आउनुभएको थियो प्युठानबाट खतरा इन्द्रबहादुर गुरुङ, उहाँ मार्फत र उहाँ पूजनीय पिताहरू मार्फत म अहिले यसमा जस आबद्ध हुन पाउँदा धेरै धेरै खुसी छु। र हाम्रो खतरा क्लब यति धेरै रहेछ है भन्ने त्यो पनि खुसी लाग्छ। हाम्रो अर्घाखाँचीमा त हाम्रो बाजेहरू हुनुहुन्थ्यो, जेठा माइला साइला काइलासम्म पाँच भाइ जस्तो हुनु, पाँच भाइ नै हुनुहुन्थ्यो। मैले पनि यो पिताहरू मेरो बाबुबाजेहरूबाट थाहा पाएको पाँच भाइ थियो, कताबाट आयो भन्ने कुरा त त्यति थाहा थिएन।
तथा स्थापना दिवसका श्रद्धेय अध्यक्षज्यू महोदय, साथै आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, विभिन्न ठाउँबाट आफ्नो गाउँबाट पाल्नुभएका अतिथिज्यूहरू र आजको यस कार्यक्रममा आफ्नो विभिन्न विचारका साथ पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हुमलाल गुरुङको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आजको हाम्रो कार्यक्रममा म यो खतरा भाइ क्लबको तर्फबाट म पहिलोचोटि बोल्दैछु र यो भाषण भन्ने कुराहरू अलिक धेरै बोल्यो भने हामीलाई सुन्न पनि अलिकति अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अलिक छोटकरीमा थोरै कुराहरू हजुरहरू समक्ष राख्न चाहन्छु। 10देखि माथि भयो भने हामीले अर्को चाहिँ गर्नुपर्छ र मैले यहाँहरूले अथोरिटी दिने र निर्देशिका दियो भने यही पैसामा हामीले चाहिँ यो योजना पनि अगाडि सार्नुपर्छ मलाई जस्तो लाग्छ। र हामीलाई फाइदा पनि हेर्नुपर्छ। यो खतरा भाइ खलक नेपालमा बसेर हिँडेर हामीलाई फाइदा के छ होइन? यहाँ त बेफाइदा मात्रै देखाएको छ है। धेरै समाजहरू छ यहाँ है, उता पनि पैसा हुन्छ, यता पनि पैसा माग्छ है, समाजमा पैसा दिन हिँड्न सकिँदैन। तर हाम्रो खतरा भाइ खलकले नेपालले अब 1 लाख रुपियाँमा चाहिँ हामीले अर्गुन चाहिँ उतार्नुपर्छ र यसको आयोजना खतरा भाइ खलक नेपालले गर्नेछ र यसको नेतृत्व गर्नै पर्नेछ भने म पनि गर्नेछु, मैले गर्नेछु। र हामीले हाम्रो फाइदा के छ भन्ने कुराहरू।
नमस्कार। सर्वप्रथम धन्यवाद यो कार्यक्रम सञ्चालक भाइलाई। यो खतरा तमु भाइ खलक नेपालको प्रथम अधिवेशन तथा तेस्रो स्थापना दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथि खतरा तमु भाइ खलक नेपालका संरक्षक ज्यू र विशेष अतिथिगण र विभिन्न ठाउँबाट गाउँबाट पाल्नुभएका बाबाहरू, बाजे बोजूहरू र बुहारीहरू र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो सादर नमस्कार। आज यो प्रथम अधिवेशन तथा तेस्रो स्थापना दिवस यो खतरा भाइ खलक नेपालले मनाइरहँदाखेरि मलाई धेरै कुरो होइन, राख्नु धेरै कुरो छ हुन्छ। र सर्वप्रथम त म जसरी तपाईँहरूले यो खतरा तमु भाइ खलक स्थापना गर्नुभयो, मलाई एउटा प्रश्न होइन कि एउटा मेरो उत्सुकता छ र मैले जान्न चाहेको कुरो के छ भने यसमा मेरो विमति छैन, तर यो खतरा तमु भाइ खलक नेपाल तपाईँले खोल्नु हुँदाखेरि, स्थापना गर्नु हुँदाखेरि यो आफैमा एउटा राम्रो काम छ। मलाई त्यसलाई म राम्रो काम ठान्छु र म पनि स्वीकार गर्छु। र
धन्यवाद। कार्यक्रम सञ्चालन हाम्रो मान्छे प्रेमलाई। खतरा तमु भाइ खलक नेपालको प्रथम अधिवेशन तथा तेस्रो स्थापना दिवसको अध्यक्ष महोदय, प्रमुख अतिथिमा हाम्रो खतरा तमु समाजका संरक्षक श्री दुधबहादुर गुरुङज्यू, साथै विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, हामीले आजको दिनमा माघ 22 गते जुन उटकुटी जुन उमङ्ग, जुन उत्साह लिएर हामीले खत्र तमु भाइ खलक स्थापना गरेको थियौँ, त्यो हामीले मनोकामना डाँडामा।
भन्ने कुरा गर्न चाहन्छु। र म आजको यो हाम्रो नेपालको प्रथम अधिवेशन तथा वार्षिक हाम्रो एउटा सम्मेलन र पहिचान शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यहाँहरूलाई म उपस्थित सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार गर्न चाहेँ। र हाम्रो आजको यस कार्यक्रमका नायकलाई नमस्कार र उपस्थित हाम्रा आफ्नो कार्य व्यवस्थालाई खातिर राखेर उपस्थित हुनुभएको दाजु क्याप्टेन दुध प्रसादज्यू र बुटवल एकाइ समितिका म पनि हुनुहुन्छ, यहाँबाट केन्द्रीयबाट पनि उपाध्यक्ष रहनुभएका हाम्रा टोबहादुर गुरुङज्यू र उपस्थित यहाँ हाम्रो।
खुसी पनि छ, दुखी पनि छ। खुसी यसलागि छ कि खत्र हुनाको कुटुम्बरी दिदीबहिनी चेलीहरू धेरै देखियो, तर पासपोर्ट मात्रै खतरा मात्रै देखियो होला यहाँ, तर दुखी मोगा त हामी रक्सी खाँदा पनि म खतरा हो भनेर हिँड्ने होइन। भाइ क्लबको यस्तो कार्यक्रम हुन्छ भने ए म त खतरा हो नि, त्यहाँ सामेल आताले पनि न तर याउ हेर जम्मै खाउथ्यौ, जम्मै आगोलाई भेट्यौ, खतरा मात्रै भित्रले आता खतरा तौ ठाउँ खतरा ठाउँ यो चेलीबेटी कुटुम्बरी चेलीबेटी लेमो त्यो दाजुभाइले खाने पऱ्यो होइन तमुकी जमाइको हो है भइहाल्छ होइन, म नेपालीमै भन्छु नत्र पनि तमुकीले यो खतरा तमु भाइ खला नेपाललाई यो खानसम्म तमुकीले पोख्यो जम्मै पछि मलाई रोइदियो के रौथ्यो तर मान्छे फरक भएहरूलाई अलिकति समस्या छ, त्यसै कारणले मैले आफ्नै नेपाली भाषामा भने। र आजको यस हाम्रो खत्र भाइ खलक तमु नेपालको पहिलो अधिवेशन र तेस्रो भेला महागुरु भयो त्यतिखेर चाहिँ सूर्यमन्त्रीबाट सृष्टि गराएको त्यो कथा पुरा लामो छ, त्यो पछि कुरा गरौँला हो। त्यस कारणले हाम्रो आफ्नो जीवन चलाउनुको लागि कुललाई, पितृलाई, इष्ट देवतालाई एकदम मान्नु जरुरी छ। यसको अलावा तपाईँको इच्छा, हजुरले कसै मान्छ कस्तो राम्रो लाग्छ, तर आफ्नोलाई पराई पाखा अर्कोलाई काखा गऱ्यो भने तपाईँहरूले अलिकता नोक्सान बेहोर्नुपर्छ, यति चाहिँ प्रश्न हो। तपाईँ बिहान कतै जाँदाखेरि ठेस लाग्यो भने खुट्टामा ढुङ्गा यत्रो ठुलो ढुङ्गा थियो, ख्याल गरेन, ठेस लाग्यो, तर तपाईँ लड्नुभयो, तर तपाईँको हात भाँचियो, औँली भाँचियो भने हामीले मान्छेले व्यक्तिले गाली गर्छ, कोस खालि व्यक्तिले बाटोमा ढुङ्गा राखेर म लोटे हात भाँचियो भनेर, तर उसलाई थाहा छैन मेरो कुल या पितृले केही गडबड छ, यो कहिले सोच्दैन उसले। तर त्यो के गराएको भन्दा तपाईँको कुलले गराएको, कहाँ गडबड भएको थियो त्यो दिन, त्यसलाई तपाईँले सम्झिनु भएन।
हामीलाई भएको छ। मायाको चिनो प्रदान गरिदिनु हुन र स्वीकार गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद अध्यक्षज्यू, धन्यवाद प्रमुख अतिथिज्यू। यस सँगसँगै मैले पहिले पनि भने, अब हामीले वार्षिक उत्सवको पहिलो पेजलाई यहाँ समापन गर्नको लागि अर्थात् यहाँ टुङ्गाउनेछौँ। त्यसपछि एउटा सानो नृत्य प्रस्तुत हुनेछ र हामी खाना खाएर अधिवेशनतर्फतिर लाग्नेछौँ।
देख्छ देख। भाषणै लामो लामो छ,
म पनि तपाईँ सम्पूर्णलाई यहाँ आइदिनु भएकोले।
भाषण के साह्रै लामो लामो।
छिनी जनसामा र पुनर्सुधारमा आउने बेलामा जति पनि हाम्रो हिजोको जिजुबाजेको सन्तानमा एकदमै वीर बलियो, एकदम मूर्ख, एकदम अहम घमण्ड, त्यस्तो हाम्रो बाजेहरूको सन्तान पनि त्यस्तै थियो। अहिले हाम्रो खतराहरूको